आज प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ। विभिन्न विषयमा पनि उहाँको वार्ता हुनेछ र त्यस सम्बन्धीमा एउटा रेल पनि इम्पोर्टेन्स हो। भोलि 11:15 बजे भर्चुअल यसबाट दुई देशको प्रधानमन्त्रीले स्विच दाबेर उद्घाटन गर्नुहुन्छ र यो जनकपुरदेखि कुर्थासम्म हामी सबै यताको नेपालवासीले त्यो ट्रेनको उद्घाटन गरेर स्वागत गर्छौँ। त्यो प्रोग्राम राम्रो तयारी चलिराखेको छ।
आगामा चलू न राजा, आगामा चलू न।
रेलवे पहिलादेखि नै सञ्चालनमा थियो। यो बिचमा आएर केही दिनको लागि चाहिँ स्तरोन्नति गरिएको छ रेलवेलाई र यो रेलवे सञ्चालन भएपछि यस क्षेत्रका जनताहरूलाई वास्तवमा यात्रीहरूलाई सदरमुकाम आउन, जनकपुर आउन सजिलो नै हुनेछ भन्ने कुरा छ। तर के छ भने अहिले आएर चाहिँ अलिकति कम दूरीको रेल सञ्चालनमा आउँछ, करिब करिब 30-35 किलोमिटर, 35 किलोमिटर सञ्चालनमा हुन्छ। त्यसले मलाई लाग्दैन त्यति चाहिँ यात्रीहरूलाई फाइदा होला जस्तो लाग्दैन मलाई। यो रेलवे सञ्चालन भएपछि धनुषाका पूर्वी क्षेत्रका जनताहरूलाई आगमन जनकपुर सदरमुकाम आउन जानलाई सजिलो हुन्छ र यसले जनकपुरवासीहरूलाई पनि र यो धनुषावासीहरूलाई पनि सजिलो के मायनेमा हुन्छ भने यो भारतको बिहार राज्यका नजिकका सहरहरूमा जान आउन जसरी जयनगर भयो त्यहाँ केही उपभोग्यका सामानहरू चाहिँ लिनको लागि सजिलो हुन्छ।
हामी भोलि 12:30 मा जयनगर पुग्नेछौँ। हाम्रो चाहिँ नेपाली रेल जयनगरमा सजावटको काम भइरहेको छ। त्यहाँबाट हामी रेल प्रस्थान गर्नेछौँ जनकपुरतिरको लागि। भोलि 12:30 मा हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा र हाम्रो छिमेकी मुलुक भारतको सम्माननीय प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीले दिल्ली हैदराबाद हाउसबाट चाहिँ झन्डा हलाएर उद्घाटन गर्नुहुनेछ। त्यस पछाडि हामी रेल लिएर अगाडि बढ्नेछौँ र प्रत्येक स्टेसन हल्टहरूमा हामी चाहिँ त्यहाँ हुने अभिनन्दनका लागि चाहिँ रहने विद्यार्थीहरू, छात्र छात्राहरूलाई पनि हामीले त्यो रेलमा चाहिँ लिएर आउनेछौँ। जनकपुर आइसकेपछि मन्त्रीज्यू पनि त्यति बेलासम्म आइपुग्नुहुनेछ। मन्त्रीज्यूलाई रिसिभ गर्दै हामी कुर्थासम्म जानेछौँ र कुर्थाबाट फर्केर आइसकेपछि हामी त्यस पछाडि मञ्चीय कार्यक्रम गर्नेछौँ।
नियमित सञ्चालन कहिलेदेखि हुन्छ?
भोलि शनिबार उद्घाटन, त्यस पछाडि त्यसको भोलिपल्ट आइतबारदेखि दिनको दुई पटक चाहिँ आउने र जाने गरी हामीले चाहिँ सेड्युल बनाएका छौँ।
एयरपोर्ट।
एयरपोर्ट।